विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमा 20% कटौती गरेको छ। बिहिबार सम्पन्न नगरसभाको सत्रौं अधिवेशनले गत भदौमा भएको जेनजी आन्दोलनबाट सिर्जित परिस्थिति र आन्तरिक आयमा देखिएको मन्दीका कारण बजेट समायोजन गरेको हो। चालु आर्थिक वर्षका लागि 4 अर्ब 40 लाख रुपैयाँ आयको अनुमान गरिएको थियो। पुस 15 गतेसम्म 1 अर्ब 15 करोड 84 लाख रुपैयाँ अर्थात् 28.93% मात्र यथार्थ आय भएको छ। आन्तरिक राजस्वतर्फ 1 अर्ब 40 करोडको लक्ष्य राखिएकोमा 19 करोड 85 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा महानगरको प्रशासनिक भवनसहित 13वटा वडा कार्यालयमा भएको आगजनीबाट झण्डै 1 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको थियो। कोशी प्रदेश सरकारको पुनर्गठित मन्त्री परिषदको बैठक बसेको छ। बिहिबार बसेको बैठकले मन्त्रीको संयोजकत्वमा समिति निर्माण गरेको छ। पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीको संयोजकत्वमा राजनीतिक तथा प्रशासन समिति, आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको संयोजकत्वमा कानून, न्याय तथा प्रदेश मामिला समिति र पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवारको संयोजकत्वमा आर्थिक, सामाजिक तथा पूर्वाधार समिति निर्माण गरेको हो। बैठकले कोशी प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीलाई दिएको छ। कोशी प्रदेश समन्वय परिषद बैठकले प्रदेशका स्थानीय तह र प्रदेशमा देखिएका समस्याहरूलाई समाधान गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री एवं प्रदेश समन्वय परिषदका अध्यक्ष हिक्मत कुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रदेशका स्थानीय तहमा देखिएका सीमा व्यवस्थापन, वन क्षेत्रमा ढुङ्गा गिटीको राजस्व सङ्कलन र ठेक्कामा देखिएको समस्यालाई कानुनी रूपमा समाधान गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश र स्थानीय तहमा कानुनी एवं व्यावहारिक रूपमा देखिएका समस्याहरूलाई समाधान गर्नका लागि केन्द्र सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो।